सुनिल वर्मा। सुनिल सर नमस्ते। अब उहाँको कुरा गर्ने हो भने पुष्पा फिल्म हेर्नुभयो तपाईँहरूले? पुष्पा फिल्म कति पपुलर भयो, अब पुष्पा 2 पनि आउँदैछ र त्यति नै पपुलर हुनुहुन्छ सुनिल वर्मा।
ह्रस्व दीर्घ मूवी में मेरे को अच्छा कैरेक्टर आया। First time I came here.
Rawat. Pradeep sir, welcome to Kathmandu. We are so happy because you are in our industry. र प्रदीप राउत सरको कुरा गर्ने हो भने गजनी फिल्म तपाईँहरूले हेरिसक्नु भएको छ होइन? महाभारत हेर्नुभयो धेरै पहिला अश्वत्थामा। एक्चुली जोरदार ताली प्रदीप राउत सरका लागि।
सभी साथियों को मेरा प्रणाम, नमस्कार। नेपाल का नेपाल अभी ऑलमोस्ट लाइक वर्ल्ड कप में ऑलमोस्ट इतना से एक रन से, वो भी उसकी गलती है, नॉन स्ट्राइकर एंड पे जो बंदा था ना उसको दौड़ जाना चाहिए था।
पहिला थाहा थिएन बन्छ कि बन्दैन, होइन? बन्ला र यो फिल्म भने जस्तो लाग्थ्यो। अरूले क्वेसन गर्दा आफैले आफैलाई कहिलेकाहीँ ऐना हेरेर क्वेसन गर्थेँ कि हो साँच्ची बनाउन सक्छस् त निता जस्तो लाग्थ्यो। बन्डिङ पनि छ परिवारमा हम लोगों का, है ना? बॉन्डिङ कुछ अलग किसिम का है, फ्यामिली म्याटर। हाँ।
ये जो भी बोल रही हैं बिल्कुल मुझे भी भरोसा और आपको भी भरोसा रखना।
कलाकार केही नयाँ गरौँ भन्ने सोचको व्यक्ति निता र हरिहरजीका लागि एकचोटि ताली बजाइदिउँ, उहाँहरूलाई सफलता मिलोस्। एकचोटि सबैलाई हेलो गरिदिनुहोस्। अब निता र हरिहरको मनको कुरा म अलिकति कार्यक्रमको सुरुवातमै गर्छु। यति ठुलो मन कमैको हुन्छ, निता र हरिहरजीको जस्तो मन, किन भन्दा यति धेरै कलाकारहरूलाई जोड्नु भएको छ, नेपाली कलाकार अनि उता तेलुगु कलाकार अथवा साउथको कलाकारलाई यति धेरै जोड्नु भएको छ र जोडेर एउटा ठुलो क्यानभासको फिल्म बनाउनु भएको छ। एउटा इन्टरनेसनल लेभलमा पनि नेपाली फिल्म यसरी यो लेभलमा बन्छ, नेपाली मेकर पनि यो लेभलका हुन्छन् भनेर त्यो मन उदार बनाउनु भएको छ। खर्च राम्रै गर्नुभएको छ, राम्रै समय खर्च गर्नुभएको छ र प्रोड्युसरको हिसाबमा एकजना मात्रै हुनुहुन्छ, त्यो प्रोड्युसर निता ढुङ्गाना। हिडन प्रोड्युसर कोही पनि हुनुहुन्न है, प्रोड्युसर भनेको निता ढुङ्गाना नै हो। भनेपछि उहाँको कति लगानी होला, सोचको लगानी, यत्रो समय उहाँले यो क्षेत्रमा बिताउनु भयो, करियरको लगानी, बाल कलाकारदेखि उहाँ आउनुभएको हो र ह्रस्व दीर्घबाट अब अगाडि बढिरहनु भएको छ। सफलताको शुभकामना निता बहिनीलाई, सफलताको शुभकामना हरिहर अधिकारीजीलाई, धेरै धेरै शुभकामना। र अब म डिरेक्टरको कुरा गर्छु, चन्द्र पन्त। चन्द्रजी, चन्द्र पन्तलाई तपाईँहरू धेरैले कसरी चिन्नुहुन्छ मलाई थाहा छैन, तर म चिनाउँछु। पहिला नेपाली फिल्मको फाइट डिरेक्टर भन्दाखेरि हिट नाम फाइट मास्टरको रूपमा चन्द्र पन्त। अब अहिले Chandra Pant action director, fight मास्टरबाट फिल्म डिरेक्टर हुनुभएको छ र पहिलो फिल्म हो ह्रस्व दीर्घ नेपाली फिल्ममा। अब चन्द्र पन्तले भोजपुरी फिल्ममा एक किसिमको नाम कमाइसकेका छ, भोजपुरी फिल्ममा डिरेक्टरको रूपमा स्थापित नाम हो। दुईवटा फिल्म सुपरहिट भइसकेका छन्, तेस्रो रिलिज हुँदैछ। एकचोटि चन्द्र पन्तलाई जोरदार ताली। यो फिल्ममा स्टोरी हरिहर अधिकारीजीको हो। म आज सबै चिनाउँछु पनि यहाँहरूलाई। स्क्रिन प्ले डायलगमा चन्द्र पन्त, प्रतीक पौडेल, हरिहर अधिकारी। डिओपीमा हुनुहुन्छ कवीर लाल। डिओपी कवीर लालजी उहाँ तलक सुटमा अघि हुनुहुन्छ र कवीर लालजीको बारेमा पनि म अलिकति भनिहालौँ। हिन्दी फिल्म परदेश, ताल, कहो न प्यार है को उहाँ डिओपी हो, सिनेमेटोग्राफर हो। र अब अहिले welcome to जङ्गल उहाँको सुट भइराखेको फिल्म हो, अब आउने फिल्म हो। एकचोटि कवीर लालजीका लागि पनि ताली बजाइदिउँ। यो फिल्ममा को को जोडिनु भएको छ भनेर म तपाईँलाई यो टिम चिनाउँदैछु। एडिटरमा मित्रदेव गुरुङ, अब कोरियोग्राफरमा रामजी लामिछाने, सुषमा सुमन हुनुहुन्छ। रामजीको नामको बारेमा मैले केही भनिराख्नु पर्दैन, पपुलर नाम। सुषमा सुमनजी बलिउडबाट हुनुहुन्छ र म्युजिक डिरेक्टरमा प्रतीक पौडेल, एस कुमार, एलिस कार्की। कलरिस्टमा सन्तोष पवार हुनुहुन्छ, जसले एनिमल र शैतान भन्ने फिल्ममा कलर गर्नुभएको छ। त्यो फिल्मको कलरिस्ट यो फिल्ममा हुनुहुन्छ। र डिआई स्टुडियोको कुरा गर्दा अजय देवगण स्टुडियो मुम्बई। अब डिस्ट्रिब्युटरमा मनोज राठी, उज्जवल पौडेल अल नेपाल डिस्ट्रिब्युटरको रूपमा हुनुहुन्छ र डिजिटल पार्टनरमा OSR digital Om Agrawalji, poster Rawat. Pradeep sir, Welcome to Kathmandu. We are so happy because you are in our industry. Thank you. र प्रदीप राउत सरको कुरा गर्ने हो भने गजनी फिल्म तपाईँहरूले हेरिसक्नु भएको छ होइन? महाभारत हेर्नुभयो धेरै पहिला अश्वत्थामा। एकचोटि जोरदार ताली प्रदीप राउत सरका लागि। अब यो फिल्मको अर्को मेजर क्यारेक्टरमा हुनुहुन्छ, मेन क्यारेक्टरमा सुनिल वर्मा। सुनिल सर नमस्ते, welcome to our industry, we are so happy. Okay, अब उहाँको कुरा गर्ने हो भने पुष्पा फिल्म हेर्नुभयो तपाईँहरूले? पुष्पा फिल्म कति पपुलर भयो, अब पुष्पा 2 पनि आउँदैछ र त्यति नै पपुलर हुनुहुन्छ सुनिल वर्मा। अमेजिङ एक्टरहरू उहाँहरूको अभिनयको लेभल नै नेक्स्ट लेभलमा छ। ओके, अब अरू कलाकार म तपाईँहरूलाई चिनाउँछु, आज हुनुहुन्न। सबभन्दा पहिला साउथको
thank you सबैजनालाई आज यहाँ आइदिनु दिनुभएकोमा। आज हाम्रो मुभीको फोर्थ सेड्युल सुटिङ सुरु भएको छ। आज लगायत अब 4 दिन सुट, 4 दिनमा लगभग हाम्रो फिल्म कम्प्लिट र लक हुनेछ। त्यसपछि चाँडै गाना अनि ट्रेलर अनि फिल्म रिलिज गर्दैछौँ। असोज 3 गते हाम्रो फिल्म रिलिज छ वर्ल्ड वाइड। आशा गर्छौँ सबैजनाले साथ दिनुहुनेछ। धन्यवाद।
Thank you. छोटो मिठो चन्द्रका कुरा, अब यता प्रशान्तका कुरा। प्रशान्त, आफ्नो कुरा, आफ्नो अनुभव।
Okay, thank you so much. यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई यहाँ स्वागत, आजको प्रेस मिटमा स्वागत पनि गर्न चाहन्छु र यहाँ आइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। र एउटा प्रयास हो हामी सबैको टिमको, निता, हरि, हाम्रो चन्द्र सर, सबैजनाको एउटा प्रयास हो। त्यसमाथि पनि हामी बलिउड र टलिउडका चाहिँ नि कलाकारहरूसँग जोड्ने मौका पायौँ, जुन Pradeep sir and Sunil sir, welcome to the Kathmandu and this industry sir. अनि चन्द्र सरसँग मेरो रणवीरमा हामी सँगै काम गऱ्यौँ। त्यसपछि माहीमा मैले प्रदीप सरसँग चाहिँ नि स्क्रिन सेयर गर्ने मौका पाएँ र ह्रस्व दीर्घमा चाहिँ नि हाम्रो सुनिल सरसँग या अरू कलाकारहरूसँग चाहिँ स्क्रिन सेयर गर्ने मौका पाएँ। एउटा नसोचिएको प्रोफेसन हो मेरो इन्डस्ट्रीमा। ऐश्वर्य पछिको इन्डस्ट्रीमा छोटो समयमा नै एउटा चाहिँ नि नेपालको इन्डस्ट्री सँगसँगै हामीले छिमेकी राष्ट्र भारतको टलिउडसँग या हलिउडसँगको कलाकारहरूसँग यसरी काम गर्ने मौका पाएकोमा म चन्द्र सर र होल टिमलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै दुई देशको चाहिँ नि कलाकारहरू यसरी मिलेर हामीले काम गऱ्यौँ भने हाम्रो इन्डस्ट्रीलाई पनि इन्टरनेसनल लेभलमा चाहिँ नि राम्रो किसिमको बजार हामीले पाउँछौँ जस्तो लाग्छ। त्यही हिसाबमा चाहिँ नि यो ह्रस्व दीर्घ हामीलाई त्यति नै इम्पोर्टेन्ट छ। सबैले साथ दिएर सहयोग गरेर यो सिनेमालाई चाहिँ नि प्रमोट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
Thank you Prashant. Ravindraji.
धन्यवाद तपाईँहरूलाई। अनि हुँदाहुँदै ह्रस्व दीर्घसम्म पनि पुगे, त्यसको लागि ह्रस्व दीर्घ टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुरा त अब के बोल्नु, सधैँ बोले जस्तै लागिरहेछ। त्यसमा पनि मलाई एउटा चाहिँ यो फिल्मबाट के एउटा खुसी लाग्यो भनेदेखि एकदम सजिलैसँग मैले चाहिँ मित्र राष्ट्र भारतको आर्टिस्टहरूसँग काम गर्न पाएँ र अधिकांश आर्टिस्टसँग मैले टच गरेँ। र के अरे कलाकारको जम्बो टिम देखेर मलाई घरिघरि के लाग्थ्यो भने मुख चलाउने कतिखेर पालो आउँछ भने बिचबिचमा मुख चलाउने पनि धेरै ठाउँ पाएँ मैले। अनुहार त खुम्चाउने सुम्चाउने त छँदैछ, तर मुखको पनि काम धेरै लाग्यो र एकदम मजा लाग्यो टिममा। म हैदराबाददेखि नै यो टिमको हरेक यो चौथोसम्म पनि भ्याइदिएँ मैले, तर धेरै मजा लाग्यो यो टिममा, बेग्लै आनन्द। यो टिममा म जहिले पनि जाँदा सुटिङमा गइरहेछु भन्ने मलाई फिलिङ्सै आएन, म इन्जोय गर्न गइरहेछु र पाएँ पनि। र अहिलेसम्म त्यही इन्जोयको लोभमा हरेक कलमा म एभाइलेबल पनि हुन्छु र म चाहन्छु आगामी पनि जरुरी पर्यो भने यत्तिकै सजिलैसँग म भेटौँ भनेर अपेक्षा पनि राखेको छु। धन्यवाद।
Thank you, thank you रविन्द्रजीलाई। अब त्यो माइक मलाई लाग्छ प्रोड्युसर साहबमा पुग्नु।
And this is the first Nepali movie which is releasing pan India with multi languages and with multi-star cast.
Nepali actors and Bollywood and Tollywood all mix up. This is the first movie I think in Nepal releasing movie this kind of. And all the big star cast like Sunil sir, Pradeep Rawat sir, Brahmanandam Garu sir, Ali Garu sir, and Kabir Duhan Singh sir. And DOP also from Bollywood is senior DOP Kabir Lal sir. This movie will be experienced, you will get very good. I think you in your Nepal, all movies releasing, all Bollywood and Tollywood movies, you know all the South actors and Bollywood actors. But this is the first movie Nepali, and this first movie Nepali, Hari sir and Neeta ma'am and Chandra sir take the risk to make this big budget movie, to take for audience, Nepal, all the Nepal and Nepal culture, Nepal audience to like this movie. And thank you. Sunil sir will talk.
Thank you, thank you sir, thank you. Nitaji बोलाउँ।
Thank you so much Naresh दाई, धन्यवाद सम्पूर्ण मेरा प्यारा पत्रकार दाजुभाइ दिदी बहिनी मित्रहरू सम्पूर्णलाई यत्रो बेरसम्म कुर्दिनु भयो, हृदयदेखि नै सरी भन्न चाहन्छु र thank you so much. यत्रो उपस्थिति देखेर एकदमै एक्साइटेड भएँ। धन्यवाद छ सम्पूर्णलाई। अब भन्ने कुरा धेरै छ, एक्सपिरियन्स पनि यो फिल्मले धेरै दिएको छ। समय पनि लगभग 2 वर्षै भइसकेछ स्टार्ट भएको सुटिङ। पहिला थाहा थिएन बन्छ कि बन्दैन, होइन, बन्ला र यो फिल्म भने जस्तो लाग्थ्यो। अरूले क्वेसन गर्दा आफैले आफैलाई कहिलेकाहीँ ऐना हेरेर क्वेसन गर्थेँ कि हो साँच्ची बनाउन सक्छस् त निता जस्तो लाग्थ्यो। तर भगवान्को साथ, होइन, मेरो घर परिवारको साथ अनि मेरो टिमको साथ, डिरेक्टर साहब, सम्पूर्ण कलाकार टिम, मेरो परिवार, यो सबै चिज, यो टिमको म सबै हामी स्टाफ, हामी प्रोड्युसर, हामी डिरेक्टर भन्ने छैन, मेरो परिवार हो, होइन। हाम्रो करण दाईको साथ जो यो फिल्ममा चाहिँ प्रडक्सन म्यानेजर हुनुहुन्छ, इपी हुनुहुन्छ, उहाँहरूको साथ, हामी सबैको साथले यो फिल्म बन्न सक्सेस भयो, बनि पनि सक्यो। अब रिलिज मात्र बाँकी छ, पोस्ट प्रडक्सनको काम बाँकी छ। धेरै नै अब दुःख त हेर्नु, सानो फिल्ममा पनि सबैले दुःखै गर्छन्, होइन। म दुःख गरेँ भन्न चाहन्न, तर एकदमै एक्सपेक्ट गरेको छु। जब म फोटो हाल्छु, सोसियल मिडियामा फोटो हाल्छु, सबैले यति राम्रो रेस्पोन्स गर्नुहुन्छ, सबैको यति राम्रो कमेन्ट पाउँछु कि साँच्चीकै भोलि गएर केही राम्रो हुन्छ कि यो फिल्मले गर्दाखेरि इन्डस्ट्रीको लागि या सबै चिजको लागि भन्ने फिल हुन्छ, त्यो एक्साइटमेन्ट आउँछ। सबैभन्दा ठुलो कुरा त स्क्रिप्ट राम्रो छ भनेर मैले भनिराख्नु पर्दैन। अब सबै चिज भोलि गएर रिलिज भएपछि तपाईँहरूले भन्ने कुरा हो, मैले यो गरेँ, त्यो गरेँ, मेरो गाना यो, मैले यो गरेँ, यो। मलाई सबैभन्दा प्राउड फिल चाहिँ मैले यो फिल्ममा जो जो टिमलाई मैले आफ्नो साथ राख्न पाएँ, त्यो चिजले मलाई प्राउड फिल हुन्छ। त्यो हुनुहुन्छ हाम्रो सर प्रदीप राउत सर, जो भारतबाट बिलङ गर्नुहुन्छ। हामीले सानैदेखिबाट उहाँको फिल्म, उहाँदेखि सबै चिज हामीले देखिरहेको चलचित्रमा, होइन, भोगिरहेको स्टार जस्तो कहिले भेट्छ र हामीले भेट्छौँ र बलिउडमा गएर यस्तो स्टारलाई काम गर्न सकिएला र भन्ने फिल हुन्थ्यो। तर उहाँलाई मैले यो फिल्ममा आबद्ध गराउन पाएँ। Thank you so much sir, Pradeep Raut sir. र हाम्रो अर्कै किसिमको एउटा बन्डिङ पनि छ परिवारमा हम लोगों का, है ना, बॉन्डिंग कुछ अलग किस्म का है, फ्यामिली म्याटर। हाँ,
ये जो भी बोल रही हैं बिल्कुल मुझे भी भरोसा और आपको भी भरोसा रखना।
उहाँले साथ दिनुभयो, साथसाथै ब्रह्मानन्दम सर, अली सर, होइन, कबिर दुहान सर, र अब थाहा छैन सबैसँग त काम गरिसकेँ, तर अब पुष्पाको भिलेन भर्खरै हामीले फिल्म हेरेको, होइन, पुष्पा अब धेरै ब्लकबास्टर मुभी भनौँ, हामी सबैले हेरिसकेका छौँ। तर उहाँ कस्तो हुनुहुन्छ भन्ने जहिले कन्फ्युज थिएँ कि म, किनभने उहाँसँग हामीले काम गरिसकेका थिएनौँ योभन्दा अगाडि। यो उहाँको काठमाडौँको फर्स्ट सेड्युल हो र उहाँसँग काम गर्नु पाउँदा झन् यति डाउन टु अर्थ वाह sir, thank you so much, आप हमारे फिल्म में साथ दे रहे हैं, thank you so much sir. यति डाउन टु अर्थ मान्छे, सधैँ मलाई फिल हुन्थ्यो फलेको रुख जहिले पनि त्यो हाँगा झर्छ भन्छ नि, झुकेर बस्छ भन्छन् नि, मैले यति यस्तो स्टारहरू राखेँ कि सबैजना झुकेकै देखेँ, कोही पनि घमण्डले भरेको देखिएन। र साथसाथै मेरो नेपाली आर्टिस्ट पनि कोही भन्दा कोही कम होइसिन्न, सबैजनाले यति मलाई साथ दिनुभएको छ। जस्तै प्रशान्त दाई मेरो परिवारको मान्छे जस्तो, मैले प्रोफेसनली प्रशान्त दाईलाई डिल गर्नु परेन, दाई यस्तो निता तिमीले आँट्दैछौ, हामी सक्सेस बनाउँछौ नि, म साथ दिन्छु भनेर मैले एक वचन भन्दाखेरि दाईले ओके भनिदिनु भयो। साथमा रविन्द्र दाई, ओ my God, दाईले त मलाई यति सपोर्ट गर्नुभएको छ कि अहिले भर्खर मलाई पिन्च हानिसक्नुभयो, म लास्टसम्म हुन्छु एक पलमा आउँछु भनेर होइन। किनभने हामीले फिल्म बनाएको लामो समय भयो, केही पुगेन भने हामीले रिसुट पनि गरिरहेछौँ, दाईलाई धेरै दुःख दिइरहेछौँ, तर दाईले एकचोटि नाइ नभनिकन स्पोर्टमा आइदिनुहुन्छ। त्यसै गरी सरोज दाई, विपना दिदी, किरण केसी दाई, गरिमा होइन, अनि हाम्रो आदर्श मिश्र, अनि च्याखुरीको नाम के हो रे, लक्ष्मी बहिनी, सबैको साथ त्यस्तै पाएँ कलाकारहरूमा पनि। डिओपी सर, जसलाई अब नेपाली फिल्म खेलिरहेको मान्छे, अब त्यो किसिमको सिनेमाटोग्राफर हामी ल्याउन सक्छौँ सक्दैनौँ, के हो कसो हो भन्दाखेरि उहाँको पनि हामीले राम्रो साथ पायौँ। सबै चिज भएर एउटा राम्रो मुभी बनाउने कोसिस गरेको छौँ हामीले। तपाईँहरूले मलाई बच्चैदेखि देख्नु भएको छ कतिजनाले।
So, your experience, sir.
ये माइक है ना जी, मैं बड़ा माइक टाइसन नहीं है, simple man, simple words I am trying to convey you. Hraswa Deergha movie में मेरे को अच्छा कैरेक्टर आया। First time I came here. First I am telling you all thanks. Why? Because all Tamil movies, Telugu movies, Hindi movies, you encouraged a lot and you made all regional films now Indian movies, pan-Indian movies. You made that. So thanks to your big heart, first of all. And actually, Hari and Netaji, they are, I never believe I came here, so much hospitality I got from them, and they are like friends, they are treating us like in their family member, like that they are treating us. So, and Pradeep Raut sir and Brahmanandam sir, Ali sir, all are doing in this movie, and Kabir Singh also, he's my friend also. So all from every corner of India came here to do this movie actually. Because of your big heart only, it became possible. So, and Dashain mein all come to theaters. Why? Because we are coming to near you to celebrate Dashain. So please, we are all your family like that. Come to the theaters, we'll celebrate Dashain in our theaters. Okay, all the best. Wishing you all success for all of us. Thank you so much.
Thank you, Sunil sir. Thank you.
साथियों को मेरा प्रणाम, नमस्कार। ये बहुत ही अच्छा मौका भाई साहब ने दिया है और इसके लिए हम सब आभारी हैं। हमारी फिल्म भी इसके लिए इनकी आभारी है। और यहाँ सबसे ज़्यादा जिस बात की चर्चा मैं सुन रहा हूँ कि मेरे लेफ्ट साइड में एक ऐसी शख्सियत मौजूद है जो फ़िलहाल इस फिल्म की प्रोड्यूसर एज मतलब प्रोड्यूसर का रोल कर रही हैं और साथ में ये हीरोइन का रोल भी कर रही हैं। और मैंने इनके साथ कुछ और फिल्में भी की हैं जिसमें भी फिर से ये हीरोइन रही हैं। इस फिल्म में मैं इनका फादर का रोल कर रहा हूँ। पर यहीं पे क्या हुआ है कि हमारे डायरेक्टर साहब का पेट गजनी के विलन से भरा नहीं, तो वो ढूंढ के पुष्पा के विलन को भी लेके आ गए हैं। तो सुनील भाई के साथ काम करके फिर से बहुत ही अच्छा लगा है। सुनील भाई is a extremely talented actor. He was for Telugu films.
ये एक अभी तक आपने सिर्फ एक बाल कलाकार का नाम ही सुना है, नीता जी का, पर सुनील भाई ने भी बहुत यंग टाइम से सिनेमा में अपना योगदान दिया रहा है और ये इतने अच्छे टैलेंटेड एक्टर हो गए थे। मुझे याद आ रहा है इनके साथ मैं इनकी दूसरी या तीसरी फिल्म जब ये हीरो रहे हैं, ये कॉमेडियन थे, कॉमेडियन से विलन बने, विलन से हीरो बने, तो वो जब हीरो इनकी ज़िंदगी की शुरुआत थी उसमें मैं इनके साथ, ये हीरो थे मैं विलन था उस फिल्म में। और नीता जी के बारे में क्या कहूँ, हम सभी सुन रहे हैं कि ये सैकड़ों सालों से बाल कलाकार हैं, बाल कलाकार हैं, बाल कलाकार हैं, कमाल के बाल कलाकार हैं। तो मुझे भी लग रहा है कि शायद मैं भी जब बाल कलाकार था छोटा, तब इनकी फिल्में देखता था। जी आपका तो कमाल है, आपके बाल भी बड़े खूबसूरत हैं। मेरे तो जा चुके हैं यार। मैं इस टीम के साथ पिछले करीब कोविड के बाद से जुड़े हुए हैं और ये मेरी डायरेक्टर सर के साथ तीसरी करीब फिल्म है और नीता जी के साथ दूसरी फिल्म है। मैं अब डायरेक्टर साहब के बारे में बोलना चाहूँगा कि नेपाल का ये कोहिनूर हैं, नेपाल का। इनकी बारे में मुझे पता नहीं है कि मीडिया को या आप सब लोगों को कितना पता है, पर जो मुझे पता है इनके बारे में वो आंखों को चकाचौंध करने वाला है। ये शायद नेपाली फिल्मों में एक स्टंट मैन से स्टंट मास्टर बने होंगे। इनका बचपन, इनका बाल समय आंध्र प्रदेश में वरंगल करंगल विजयवाड़ा में बीता है। जब ये बच्चे थे, छोटे थे, तो ये आंध्र प्रदेश में विजयवाड़ा में रहते थे और वहीं से इनको तेलुगु फिल्में देख के फिल्मों का चस्का चढ़ गया। तो इन्होंने डिसाइड कर लिया कि मैं अपना फ्यूचर फिल्मों में ही रखूँगा और इनका फ्यूचर इतना शानदार रहा है कि एक स्टंट डायरेक्टर से नेपाली फिल्म के ये यूएस में चले गए, अमेरिका में चले गए। वहाँ जाके इन्होंने जो करतब दिखाया, बड़ी बड़ी फिल्मों के जो ये प्ले करते हैं, वहाँ क्या होता है कि बड़ी हॉलीवुड की फिल्मों के लाइव प्ले होते हैं, शो होते हैं, तो उसमें हमारे भाई साहब ने इतना गजब का काम किया, इतना गजब का काम किया कि इन्हें सिर्फ एक साल में ग्रीन कार्ड मिल गया, जो कि मैं समझता नहीं हूँ कि हमें इतनी आसानी से किसी को मिलता होगा। कमाल है इनका टैलेंट का। इनको वहाँ के गवर्नमेंट ने, वहाँ के एजेंसीज ने, सब ने इतना पसंद किया कि इनके लिए स्पेशल स्टेटस बना के इन्हें वो चीज़ दी गई। पर इनका क्या है कि शरीर अमेरिका में है, मन इनका नेपाल और इंडिया में है। शरीर से बेशक वो वहाँ है, जब भी मौका मिलता है हिंदुस्तान की हिंदी फिल्में या आप नेपाली फिल्में करने के लिए ये दौड़ के चले आते हैं। कल रात को मुझे फ़ोन आया कि शूटिंग करनी है, तो मैं तो चलिए बॉम्बे से यहाँ फ़्लाइट लेके आ गया। भाई साहब यहाँ शूटिंग शुरू हो गई, तब तक फ़्लाइट में बैठे हुए थे, वहाँ से कंट्रोल कर रहे थे कि इसको ये करा दो, इससे वो करा दो। हमने कहा कमाल है यार, ये भी such a dedicated person, fantastic, it is amazing कि इतना खूबसूरत दोस्तों के साथ मिला है। और हमारे फिल्म के जो हीरो हैं हरी, वो भी अपने आप में एक नायाब इंसान रहे हैं। इन्हें भी जहाँ तक मैं समझता हूँ कि he was awarded by NASA, youngest scientist for Nepal. Sir कमाल है आपका सर। तो इतना शानदार लोगों का योगदान है इसमें। बाकी के एक्टर, बड़े बड़े एक्टरों के नाम तो आपने सुन ही लिए हैं, अब ज़्यादा कुछ कहने के लिए है नहीं। मैं उम्मीद करता हूँ कि इस विजयादशमी पे हम सब इस फिल्म का विजय उत्सव मनाएंगे। ये मेरी प्रभु से कामना है और I am sure हमारे महादेव, हर हर महादेव, हमारी विनती को ज़रूर एक्सेप्ट करेंगे। हर हर महादेव।
हर हर महादेव। प्रदीप सर दीर्घको होइन, नायक सँगसँगै अब अर्को रूपमा जोड्दाखेरि प्रड्युसरको ब्याकबोन पनि हो, 100% प्रड्युसर पनि हो। नाम आएको कसको हो भन्दा निताजीको नाम आएको हो। अब ए मेरो हजुर 2 र 3 को राइटर पनि हो। धेरै कुराहरू छन्। एकदम बहुप्रतिभाशाली बहुआयामिक व्यक्तित्व हुनुहुन्छ हरिहर अधिकारीजी। हरिहरजी, अब तपाईँका कुरा सुन्ने।
Thank you Naresh sir, thank you. तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। फर्स्ट अफ अल हामीले यति रसमा एउटा प्रेस मिट अर्गनाइज गऱ्यौँ। तपाईँहरू सबैजना यो इभिनिङको 9:30 बजे उपस्थित भइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरूले दिइराख्नु भएको माया, हजुरहरूले दिइराख्नु भएको साथ, सपोर्ट हामी कहिले पनि बिर्सिन्नौँ। डे वानबाटै जसरी हामीलाई नेपाली मिडियाले, नेपाली आर्टिस्टले, नेपाली फिल्म इन्डस्ट्रीका मान्छेहरूले सपोर्ट गरिराख्नु भएको छ, त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो।
The audience wants some dialogues from one of your movies. So if you won't mind, I think we should start with Sunil sir. Your dialogue from movie Pushpa. They want to hear that dialogue. Okay, Mike.
मेरा डायलॉग है पुष्पा में। నేను మాత్రం మీ అక్కతో కల్లో ఉండనా, నేను కూడా షాక్లోనే ఉండాడా.
Pradeep sir, would you please?
Sunil भाई का डायलॉग जब तक मैं कुछ समझ पाता तब तक ख़त्म ही हो गया वो। आपने लगान फिल्म देखी होगी सबने, I am very sure, और सरफरोश फिल्म भी देखी होगी, 25 साल पूरे हुए उसके। तो लगान फिल्म में, अगर थोड़ा पुरानी फिल्म है, 20 साल हो चुके, तो मैं उसमें सरदार जी का रोल प्ले किया है, बॉलर हूँ मैं और फौजी हूँ। नेपाली भाई बहुत फौजी होते हैं, मैं भी फौजी हूँ फिल्म में। मेरे actual my father was also from arm services. तो उसमें मैं जब शुरुआत में आता हूँ तो बॉलिंग करता हूँ, बॉल डालता हूँ, स्टंप उड़ जाता है। अगर सीन याद है आपको तो मैं उसका दो लाइन बोलना चाहता हूँ, अगर आप लोगों को पसंद आता है तो। तो मेरा नाम देवा, देवा सिंह सोढी, धौलपुर से आया हूँ। तो कोई मुझसे पूछता है कि तुम क्या करते हो, तो मैं कहता हूँ कि ये खेल मैं जानता हूँ, अच्छी तरह से खेल चुका हूँ। जब मैं बॉल फेंकूं तो तीनों डंडियां दी धज्जियां उड़ा दूं। देखो धज्जी उड़ गई। तो जब मैं बॉल खेलूं तो बॉल नू चीर के रख दूं। अंग्रेजा नाल मैनू नफरत हैगी, मुझे एक मौका दीजिए, इनको ठिकाने लगा दूंगा। ये बाद में एडिट हो गया वैसे तो। भाइयों यही थोड़ा बहुत याददाश्त थी।
Okay.
Thank you so much.
So we have three villains over here. We also have Prashant sir. So we also want to hear one dialogue from one of your movie. Then we'll start the Q&A round.
Mic to Prashant sir.
Thank you sir. Okay.
Sir, Mahi, you did.
Okay, तपाईँलाई सबैलाई थाहा भएको मुभी ऐश्वर्या नै हो। ऐश्वर्याबाट एउटा सानो लाइन चाहिँ म भन्न चाहन्छु। साम दाम दण्ड भेद, चाहे जेसुकै गर्न किन नपरोस्, मलाई त्यो ऐश्वर्य चाहिएको छ। Thank you.
Okay, thank you so much, Pradeep sir and Sunil sir. First of all, welcome to Nepal and thank you so much for gracing us with your presence. Okay, so actually there's a demand for your dialogue as well. So Ravindra Dai, एउटा डायलग हानिदिनु पर्यो अब तपाईँले।
कोसिस गरे सम्झना भर्खर आयो त्यो, अब हेरौँ के छ। गुरु महाराज हरेक राति यो किन आउँछ सोध्नु न। हस् गुरुजी।
Thank you so much Ravindra sir, thank you so much. अनि निताजी एन्ड हरिहरजीलाई निताजी र हरिहरजीलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस पनि, किनभने नेपाली सिने जगतमा सायद अघि नरेश दाइले भने जस्तै नेपाली सिने जगतमा कुनै पनि कलाकारले एक त विदेशी कलाकारलाई लिएर यति ठुलो फिल्म बनाउनु र आर्ट गरेर यति धेरै खर्च लगानी गर्नु र विदेशी कलाकार मात्र होइन, आफ्नो नेपालमै हराएका कति धेरै कलाकारहरू पनि हुनुहुन्थ्यो होइन। जस्तै अब आदर्श मिर्साकै कुरा गरौँ होइन, उहाँ कमेडियनको रूपमा उहाँलाई धेरै धेरै चर्चाहरू पाउनु भएको थियो, तर फिल्मकै रूपमा चाहिँ उहाँले सायद अफिसियली फर्स्ट मुभी नै रस्व दीर्घबाट सायद डेब्यू गर्दै हुनुहुन्छ होइन। र चन्द्र सरलाई पनि thank you so much है, नेपाली फिल्म इन्डस्ट्रीलाई हुन्छ नि यति धेरै योगदान दिइरहनु भएको छ। म सुरुमा चाहिँ क्वेसन अब हरिहरजी र निताजीबाटै गर्न चाहन्छु होइन, किनकि नेपाली फिल्म हाम्रो अझै पनि बामै सर्दैछ भनेर नै भनिरहेका हुन्छौँ होइन, र कहीँ न कहीँ कतै न कतै नेपाली कलाकारलाई फिल्ममा लिइरहँदाखेरि सायद त्यति धेरै प्रश्न आउँदैन जति चाहिँ भारतीय हल्ला नगरिदिनु होला पछाडिपट्टि। र भारतीय कलाकार लिँदाखेरि चाहिँ एउटा प्रश्न के पनि आउँछ भने जस्तै किन त भारतीय कलाकार त नेपाली कलाकारहरू चाहिँ नपाएकै हो त, या फिर फिल्मको प्रमोसनकै स्ट्राटेजीको हिसाबले चाहिँ तपाईँहरूले भारतीय कलाकार लिनुभएको हो त भन्ने एउटा प्रश्न पनि आउन सक्छ होइन। त्यसको जवाफ चाहिँ के दिन चाहनुहुन्छ तपाईँले?
एउटा कुरा, कलाको न देश हुन्छ न जात हुन्छ होइन, न संस्कार हुन्छ, सबै एउटै हो हाम्रो कलाको। हामी कलाकारहरू जुन ठाउँमा जहाँ गएर पनि जुन ल्याङ्ग्वेजमा पनि काम गर्न सक्छौँ। उदाहरणीय धेरै फिल्म यस्ता छन्, बलिउडका सबै कलाकार हलिउड पनि जानुभएको छ होइन, तेलुगु इन्डस्ट्री छुट्टै छ, तामिल इन्डस्ट्री छुट्टै छ, आफ्नो ल्याङ्ग्वेजलाई बरकरार राखेर पनि उहाँहरूले बलिउडमा जानुभएको छ र बलिउडका कलाकार तेलुगु इन्डस्ट्रीमा आउनु भएको छ। भनिसके पछाडि हामी किन सानो सोच्ने होइन, हामी पनि अलिकति माथि स्टेप जाउँ न। हाम्रो पनि फिल्म विदेशी छिमेकी राष्ट्रमा गएर ए यो त नेपालीले बनाएको फिल्म, नेपाली फिल्म, हाम्रो पनि कलाकार रहेछ है भनेर हेर्न मन गरोस् न। बिजनेसको हिसाबले होस्, अब फिल्म डेभलपको हिसाबले होस्, यो धेरै क्वेसन तपाईँले जुन क्वेसन गर्नुभयो यो क्वेसन मलाई पनि कहिलेकाहीँ कमेन्टमा आइरहेको हुन्छ। मैले मेरो नेपाली कलाकार नभेटेर छिमेकी राष्ट्रको कलाकार लिएको होइन। धेरै यस्ता उदाहरण छन्, मैले धेरै कलाकारहरूलाई रिक्वेस्ट गरेको छु यो फिल्म खेल्नको लागि, जुन जुन क्यारेक्टरमा आज प्रदीप सर हुनुहुन्छ, हाम्रो सुनिल सर हुनुहुन्छ, ब्रह्मानन्दमजी हुनुहुन्छ, तर सबैको आफ्नो एउटा समस्या, व्यस्तता र अब सायद अब के उहाँहरूलाई चित्त बुझेन, उहाँले गर्नु भएन। त्यसपछि नेक्स्ट स्टेप हामीलाई पनि थाहा थिएन हामी योसम्म आउँछौँ भनेर होइन, भगवान्ले साथ दिँदै जानुभयो। फर्स्ट प्रायोरिटी मेरो नम्बर 1 नेपाली आर्टिस्ट नै हो, जो यो फिल्ममा दर्जनौँ हुनुहुन्छ होइन, दर्जनौँ नै हुनुहुन्छ, गन्तीमा आउँदा नि नाम बिर्सेँ कि भनेर सम्झिरहेको छु।
Thank you.
तर छिमेकी राष्ट्रबाट मैले यस्तो बुलन्द कलाकारहरू लिएको छु जसले हाम्रो चलचित्र क्षेत्र र नेपाली फिल्म इन्डस्ट्रीको बिजनेसको लागि पनि केही सपोर्ट मिलोस्, लेभलमा होस्। कति भारतको फिल्म अनि हलिउड बलिउड फिल्म करोडौँ मिलियनमा गयो भन्नु, कहिलेकाहीँ नेपाली फिल्म पनि भारतमा यसरी चलेर चाहिँ राम्रो बिजनेस गर्यो भन्ने सुन्नमा पाऊँ। हाम्रो नेपालमा त छँदैछ, हाम्रो नेपाली दर्शकहरूले माया गर्नुहुन्छ, पत्रकार मित्रहरू सबै साथ दिनुभएको छ, नेपाली आर्टिस्ट त हामी छँदैछौँ, तर बाहिर पनि चलाउनको लागि उहाँहरूको फेस भ्याल्यु छ, त्यो पनि हामीले बुझ्नुपर्छ। सबै चिजलाई मध्यनजर गरेर मैले सबै आर्टिस्ट लिएको छु र आर्टिस्टले मात्र कति दिन चल्छ, एक दिन, दुई दिन, तिन दिन, त्यसपछि बोल्ने त फिल्म हो नि होइन र? त्यो भएको कारणले गर्दाखेरि फिल्म मजबुत हुनु पर्यो। त्यही कोसिसमा छु, 2 वर्षदेखि रोएर होस्, कराएर होस्, झगडा गरेर होस्, दाइको र मेरो यति झगडा पर्छ पुरै छोडिदिउँ। हाम्रो डाइरेक्टर साहब र मेरो हामी अत्यन्त आत्मीय पनि छौँ र अत्यन्त झगडामा पनि पर्छौँ। किन गर्छौँ यो झगडा? फिल्मको लागि गर्छौँ। श्रीमान र श्रीमतीकै कहिलेकाहीँ झगडा भइरहेको हुन्छ, प्रेसर, टेन्सन, यो 2 वर्षको अन्तरालमा यति भोगेको छौँ हामीले होइन। तर फाइनली फिल्म एन्डिङमा छ, सकिएको छ। हामीले जति जे गऱ्यौँ हामीले फिल्मको लागि गऱ्यौँ, फिल्म बोल्छ, म बकेर केही पनि हुँदैन, तैँले यो आर्टिस्ट लिस्ट, तैँले यो ऊ आर्टिस्ट लिस्ट भनेर पनि केही हुँदैन। फिल्म बोल्नु पऱ्यो, फिल्मको कन्टेन्ट बोल्नु पऱ्यो। यो मैले कोसिस गरिरहेको छु, त्यति मात्र हो। Thank you.
Thank you.
यो फिल्म आउँदाखेरि चाहिँ यो फिल्मको फर्स्ट स्केड्युल कि सेकेन्ड स्केड्युल सकाएर नेपाल आइसके पछाडि चाहिँ जब भारतमा रकी और रानी की प्रेम कहानी फिल्म चलिरहेको थियो, यो फिल्मसँग काहीँ न काहीँ कथा वस्तु मिलेको भन्ने कुरा पनि आइरहेको थियो होइन? त्यो कतिको सत्य हो पहिला त्यो पनि जानौँ। र तपाईँले जब यो चलचित्र बनाउनु भएको थियो होइन, यो चलचित्र तपाईँले जब स्टोरी लेख्नुभयो भनौँ न, विशेष गरी स्टोरी लेख्दाखेरि चाहिँ यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ, फिल्ममा जति पनि कलाकार हुनुहुन्छ, सबैजना तपाईँको मस्तिष्कमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यो पात्रहरू चाहिँ, त्यसबाट जाऊँ न। तपाईँले स्टोरी लेख्दाखेरि चाहिँ जुन पनि कलाकारहरू यो फिल्ममा समावेश भइसक्नु भएको छ, त्यो कलाकारहरू चाहिँ त्यो बेलामा तपाईँले स्टोरी लेख्दाखेरि चाहिँ हुनुहुन्थ्यो कि थिएन तपाईँको मस्तिष्कमा चाहिँ?
तपाईँको फर्स्ट क्वेसन, एउटा हिन्दी मुभीसँग हाम्रो एउटा सानो लाइन मिलेको थियो। त्यस पछाडि हामीले फेरि पनि मुभी रिसुट गऱ्यौँ, किनकि हामीले सुटिङ छ, यो हाम्रो पाँचौँ सेड्युल हो, फिफ्थ सेड्युल हो, यो फोर्थ सेड्युल हो, यो हाम्रो चारौँ सेड्युल हो। हामीले हाम्रो फिल्म बनाउँदै जाँदाखेरि हामीले हेर्दै अनि काहीँ केही मिल्या जस्तो अथवा काहीँ केही हामीलाई चित्त नबुझे जस्तो लाग्दाखेरि हामीले फेरि खिचिरहेछौँ। त्यो कारणले गर्दाखेरि मुभी फ्रेस छ। त्यति बेला तपाईँले भन्नुभएको कुरा ठिक हो। अर्को कुरा, हामीले स्टोरी लेख्दाखेरि मैले मात्रै स्टोरी लेखेको होइन, स्टोरीको एउटा लाइनअप, माथिको लाइनअप आउटलाइन बनाएको हो र भित्र स्टोरी लेख्दाखेरि दाई, म, हामी तिनजना नै थियौँ, प्रतीकजी हुनुहुन्थ्यो। हामी तिनजना बस्दाखेरि हामीले क्यारेक्टरहरू इमेजिन गर्दै लेखिरहेको थियौँ होइन, यो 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 भन्दै लेखिरहेको थियौँ र त्यो इमेजिनेसन गर्दाखेरि जसलाई हामीले यो हुनसक्छ, यो भए त हुन्थ्यो नि भन्ने खालको हाम्रो कन्भर्सेसन थियो। त्यही अनुसार नै हामीले पायौँ, हामीले हामीलाई लकी फिल गर्छौँ। हजुर।
Pradeep sir, I heard that you are a very huge fan of Harihar sir. Is it true? Is and all. How true is it?
He himself is an astrologer. इनको बहुत ज्ञान है एस्ट्रोलॉजी के विषय में।
So did you guys, you used to discuss during shoots and all? Did you guys used to discuss about astrological knowledge and all?
उतना डायरेक्टर ने मौका ही नहीं दिया। अभी आप हरि ने, आपने मौका दिया तो हरि ने पूरा राम कहानी बता दिया। वो वहाँ पे हमको मौका नहीं मिलता है। यहाँ हरि का माइक हाथ में आया ना, उसको मालूम है प्रोड्यूसर है, कोई पूछेगा नहीं, माइक दे दो भाई। मैं अपने पर्सनल इंटरेस्ट की बात बताता हूँ। When I was in my younger period, तब काफ़ी दौड़ खेल कूद वगैरह में बहुत दिलचस्पी थी। नेपाली भी खेल कूद में बहुत फुटबॉल खिलाड़ी आपके रहे हैं शानदार। नेपाल का, नेपाल अभी ऑलमोस्ट लाइक वर्ल्ड कप में ऑलमोस्ट इतना से एक रन से, वो भी उसकी गलती है, नॉन स्ट्राइकर एंड पे जो बंदा था ना, उसको दौड़ जाना चाहिए था, वो पता नहीं क्या, otherwise he would have created a history. तो हिस्ट्री तो चलिए, हमने हिस्ट्री में तो हम आ गए हैं क्योंकि हमारा फिल्म एक ज़रिया होता है नाम कमाने का और अपना जीवन अच्छा, this is a profession, उसके तहत हम यहाँ आए हैं। पर यहाँ आने के बाद क्या होता है कि फिल्म लाइन एक ऐसा प्रोफेशन है जिसमें उतार चढ़ाव बहुत आते हैं। आप सब भी फिल्म लाइन से जुड़े हैं, सबके जीवन में उतार चढ़ाव आते हैं। तो उतार चढ़ाव से मुक्ति कैसे मिले या संतोष, अपने सवालों के जवाब कहाँ ढूंढें, किससे बात करें, तो सिर्फ एक ही माध्यम है और वो है एस्ट्रोलॉजी। उसके अलावा दूसरा कोई ज़रिया नहीं है अपनी जिज्ञासा को शांत करने का, एस्ट्रोलॉजी के अलावा दूसरा ज़रिया नहीं है। तो शायद एक वजह ये भी है, और लोग एक्सेप्ट नहीं करते हैं, पर सारा हिंदुस्तान, सारा वर्ल्ड, सारा नेपाल, नेपाल की एस्ट्रोलॉजी तो बहुत ही मशहूर है, बहुत अच्छे यहाँ के एस्ट्रोलॉजर्स हैं। उनमें से एक young, the most young astrologer is, we are fortunate that he sitting with us, Hari भाई। तो मुझे भी बहुत दिलचस्पी है, यस, मैं उसमें चूँकि दिलचस्पी है तो जानकारी हासिल करने के लिए कि क्या सवाल पूछे जाएं तो पढ़ना भी पड़ता है। तो काफ़ी सालों से this is one of my passion, astrology.
So what was your biggest reason for doing Hraswa Dirgha? It was because we know that you were very close with these two people. So was that the only reason for doing Hraswa Dirgha, or was there any other reason?
वो तो ये है कि ये जो बंदा मेरे राइट में बैठा है, ये मुझे बहुत पसंद करता है। पहला रीज़न तो यही कहूँगा। फिर ये भाई साहब हैं, फिर ये मैडम हैं। एक क्या होता है ना कि हर फिल्म में विलन की तो या सीनियर आदमी की ज़रूरत पड़ रहती ही रहती है ना, तो fortunately I fall into that category. और
Happy birthday, dear Dhananjay sir. Happy birthday to you. Everybody! Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Dhananjay sir. Happy birthday to you. May God bless you. May